यस फिक्स डिपोजिट राख्दाखेरि फाइदा हुन्छ या जीवन बिमा गर्दाखेरि फाइदा हुन्छ, कुन चाहिँ तपाईँ हामीले रोज्ने, यिनै विषयवस्तुको सेरोफेरोमा आज हामी कुरा गर्नेछौँ। साथीहरू, तपाईँहरू यति बेला प्रवास टेलिभिजन हेर्दै हुनुहुन्छ। म तपाईँहरूको साथमा छु बसन्त नेपाल। घरदेशी र परदेशीलाई जोड्ने एकमात्र युट्युब च्यानल यो हो प्रवास टिभी। हामी 1,27,000को हाराहारीमा सब्सक्राइबर पुगिसकेछौँ। यो खुसियाली बाँड्न पाउँदा म आफैले आफैलाई भाग्यमानी सम्झेको छु। Thank you so much who subscribe my channel. देश विदेशबाट माया ममता देखाउनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, काम लाग्ने कुराहरू हामी सिकाउँछौँ। यो विशेष गरी विदेशमा बस्ने नेपालीहरूले कसरी आर्थिक अवस्था माथि उकास्ने, तपाईँहरूको पैसालाई कसरी सिक्योर गर्ने, यो विषय पनि हाम्रो मुख्य चाहिँ एउटा कन्टेन्टको रूपमा रहेको छ। यसै अनुरूप हामी जीवन बिमाको सम्बन्धमा धारावाहिक अब भिडियोहरू बनाउनेछौँ। गत हप्ता मैले जीवन बिमा भनेको के हो र यो किन गर्ने, कसरी गर्ने र यसका फाइदा बेफाइदा सबै कुरा व्याख्या गरेको छु। यसै सिलसिलामा अलिकति तपाईँहरूलाई अझै बुझाउन मन लागेको चिज भनेको चाहिँ फिक्स डिपोजिटमा राख्ने या जीवन बिमा गर्ने। यसैको सेरोफेरोमा आज हामी कुराकानी गर्दैछौँ। हाम्रो सर हुनुहुन्छ एकजना लामो समयदेखि जीवन बिमाको क्षेत्रमा क्रियाशील हुनुहुन्छ, धेरै साथीहरूको बिमा गराइसक्नु भएको छ। जीवन बिमाको क्षेत्रमा उहाँका अनुभवहरू आज हामी छलफल गर्छौँ है। नमस्कार सर।
नमस्ते सर, नमस्ते। मेरो नाम चाहिँ सीताराम फुयाल। म चाहिँ हाल नेसनल लाइफ इन्सुरेन्स जोरपाटी शाखाको शाखा प्रमुखको रूपमा काम गरिराखेको छु। जस्तो सरले अघि भनिहाल्नुभयो, जस्तो फिक्स्ड डिपोजिट र जीवन बिमा यो दुइटै आफैमा महत्त्वपूर्ण पाटोहरू हो। यो दुइटै महत्त्वपूर्ण पाटो हुँदै गर्दा हाम्रा कस्टमर हुनुहुन्छ, जो बिमित हुनुहुन्छ, उहाँहरूले फिक्स्ड डिपोजिटमा राख्दा के पाउनुहुन्छ र यता बिमा गर्दा चाहिँ त्यसबाट के फाइदा पाउनुहुन्छ त? फिक्स्ड डिपोजिटले दिने फाइदा बेग्लै छ र बिमाले दिने फाइदा बेग्लै छ। त्यसैलाई सूक्ष्म एनालाइसिस गर्ने हो भने फिक्स्ड डिपोजिटमा चाहिँ हामीले जति पैसा हामीसँग छ एकमुष्ट लगेर राख्दै गर्दा त्यो कति समय राख्छौँ त्यति समयको ब्याज मात्रै पाउँछौँ हामीले। जति हामीले सामा लगेर राख्यौँ, सामा प्लस सामाले कमाएको इन्ट्रेस्ट, जति समय राख्छौँ त्यति समयको इन्ट्रेस्ट मात्रै पाउँछौँ भने यदि त्यही कुरालाई हामीले बिमा गर्ने हो भने एउटा त यो बिमा भनेको नियमित सेभिङ हो, नितान्त नियमित सेभिङ। यसले चाहिँ वर्षभरिमा हाम्रो कमाइको केही हिस्सा, सर्टेन हिस्सा, 10, 15, 20, 25% हिस्सा चाहिँ अनिवार्य हामीलाई बचत गर्न सिकाउँछ। यो बचत गर्दै गर्दा हामीलाई एकैपटक फाइनेन्सियल प्रेसर पनि परेन र हाम्रो आम्दानीको सबै हिस्सा लगेर फिक्स डिपोजिटमा जस्तो राख्न पनि परेन। थोरै थोरै पैसा हुने मान्छेहरूले पनि, जस्तो अझै हाम्रो फोकस त कहाँ हो भने विदेश बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूतिर छ। त्यो हुँदै गर्दा उहाँहरूले कमसेकम पनि विदेश बसेर कमाउँदै गर्दा वर्षमा कमसेकम 2 महिना 3 महिनाको स्यालेरी मात्रै यता फिक्स बिमामा बचत गर्ने हो भने बिमामा बचत गर्दै गर्दा अरू पैसा त उहाँहरूले आफ्नै ढङ्गबाट चाहिँ युज गर्न पाउनुभयो र यो नियमित सेभिङ पनि भयो। जस्तो फिक्स डिपोजिटमा जस्तो एकमुष्ट ठुलो पैसा लगेर राखिराख्नु परेन। एउटा उदाहरणको लागि, सामान्य उदाहरण, एउटा 20 लाखको बिमा कसैले गर्न चाहन्छ भने 20 लाखको बिमा गर्न चाहनुहुन्छ भने कम्तीमा पनि उहाँको पोलिसी हेरेर, अवधि हेरेर उहाँको एउटा निश्चित प्रिमियम आउँछ। एउटा सामान्यतया शाब्दिक बिमा गर्ने हो भने चाहिँ हजुरको 15 वर्ष अवधि राखेर गर्ने भने अराउन्ड 1,40,000-45,000 रुपियाँ चाहिँ आउँछ वर्षको।
वर्षको।
1,40,000-45,000 रुपियाँ लगेर हामीले बिमामा बचत गर्दै गर्दा हामीले ब्याज, बिमाको भाषामा बोनस, आम मान्छेले बुझ्ने भाषामा भन्दा ब्याज चाहिँ हामीले 20 लाखकै पाइराखेको हुन्छ। बिमा 20 लाखको गरियो, हामीले बचत चाहिँ लगेर 1,40,000-45,000 चाहिँ बिमामा बचत गरियो, तर ब्याज चाहिँ कतिको पाइयो? 20 लाखकै पाइयो।
भनेपछि जतिको बिमा गरियो ब्याज चाहिँ त्यत्तिकै पाइयो।
हो, बिमाङ्क रकमको चाहिँ ब्याज पाइयो। हामीले तिरेको प्रिमियम अथवा हामीले बचत गर्ने प्रिमियमको होइन, हामीले जतिको बिमा गरियो त्यतिकै चाहिँ हामीले ब्याज पाइने हुन्छ।
तर यसमा सर एउटा कुरा छ नि, त्यो जुन अलिकति कम हुन्छ नि इन्ट्रेस्ट रेट,
इन्ट्रेस्ट रेट कम होइन, बिमा
बोनस भन्छौँ जसलाई हामी।
बोनस भनेको चाहिँ कम्पनीको अवस्था हेरेर, कम्पनीको स्ट्याटस हेरेर, उसले गर्ने बिजनेस हेरेर बोनस रेट चाहिँ हरेक कम्पनीको डिफ्रेन्ट हुन्छ। जस्तो नेसनल लाइफ इन्सुरेन्सको हेर्ने हो भने अहिलेको बिमा इन्डस्ट्रीको हाल अहिले नेपालमा 15वटा बिमा कम्पनी, जीवन बिमा कम्पनीहरू छन्। त्यो बिमा कम्पनीहरूमध्ये सबैभन्दा धेरै प्रति हजार न्यूनतम 64 रुपियाँदेखि 85 रुपियाँसम्म चाहिँ बिमितहरूलाई बोनस दिइराखेको छ। यो बोनस रेट भनेको यो इन्डस्ट्रीको, इन्सुरेन्स इन्डस्ट्रीको सबैभन्दा धेरै बोनस रेट हो।
भनेपछि लगभग पर्सेन्टेजमा कति हुन्छ सर यसको?
पर्सेन्टेजमा हेर्दा चाहिँ लगभग न्यूनतम 6.4%
6.4%। ओके, सामान्य सेभिङभन्दा त बढी नै रहेछ।
बढी नै हो। अर्को कुरा भनेको जस्तो बिमाले भनेको बचत मात्रै नभएर रिस्क कभरेज हो सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको।
यस, त्यो चाहिँ
जस्तो आम मान्छेहरूको बुझाइ के छ भने आज म छु ठिक छ, भोलि यदि म भइनँ भने म नहुँदा जेसुकै होस् भन्ने खालको सोचाइ छ। तर वास्तवमा त्यो होइन। मान्छे मेरो लागि मैले काम गरिराखेको छैन, नितान्त मेरो लागि मैले काम गरिराखेको छैन। मैले काम कसको लागि गरिरहेको छु? मेरो परिवारको लागि गरिरहेको छु, मेरो सन्ततिको लागि गरिराखेको छु, मेरो परिवारको भविष्यसँग जोडेर मैले अहिले काम गरिराखेको छु।
डेफिनेटली।
त्यसरी काम गर्दै गर्दा भोलि हामीलाई प्राणघातक रोग लाग्न सक्छ। अहिले पनि नेपालमा हेर्ने हो भने 1000 जनामा हेर्ने हो भने 3 जनादेखि 5 जनालाई चाहिँ न्यूनतम पनि प्राणघातक रोग देखा परिराखेको अवस्था छ। यदि रोग लागिहाल्यो भने तपाईँ हामी सबैजना उपचार गर्न सक्षम छौँ त? अथवा अहिलेसम्म हामीले काम गर्दै गर्दा भोलि मलाई केही अप्ठ्यारो परेर रोग लाग्ला, त्यसको लागि उपचार गर्नुपर्छ भनेर हामीले कुनै पनि पैसा प्रोभिजन गरेर राखेका छैनौँ, छुट्याएर राखेको छैनौँ।
हजुर हजुर हजुर
कमसेकम त्यति बेला रोग लागिहाल्दा पनि उपचार गर्न चाहिँ हामीले कसैसामु हात फैलाउन नपरोस्, कसैसँग माग्नु नपरोस्, कसैसँग सहयोगको याचना गर्न नपरोस्। जबकि त्यही कुरा यहीँ ल्याएर बिमामा बचत गर्दै गर्दा बिमाले दिन्छ। अर्को, भोलि कुनै दुर्घटना परेर अशक्त भइयो, बिमा गरिसकेपछि कुनै दुर्घटना परेर अशक्त भइयो, यदि अशक्त भइयो भने पनि कमसेकम पनि बिमा गर्ने बित्तिकै आज बिमा गरेर भोलि नै पूर्ण रूपमा अशक्त हुँदा पनि बिमाले बिमाको रकम तुरुन्त दिन्छ। भनेको 20 लाखको यदि हामीले बिमा गर्छौँ भने 20 लाख रुपियाँ तुरुन्तै दियौँ, हाम्रो बचत कति हो?
हजुर।
जम्मा 1,41,000 अथवा 1,45,000, त्यति बचत गरेर तुरुन्त हामीलाई के भयो? 20 लाख रुपियाँ दियो। र अब हामी पूर्ण रूपमा अशक्त भइसकेपछि आगामी वर्षका बिमा शुल्क पनि हामीले बचत गर्न सक्दैनौँ। त्यो बचत गर्न नसक्ने हुने बित्तिकै बिमा कम्पनीले पूर्ण रूपमा बिमा शुल्क हामीलाई मिना गरिदिन्छ, छुट गरिदिन्छ र बिमा चलिरहेको छ, बिमा बन्द हुँदैन। र अवधि समाप्तिमा फेरि बिमाको रकम भनेको 20 लाख रुपियाँ र प्लस बोनस भनेको हामीले जति वर्ष अवधि राखेका छौँ त्यसको त्यति वर्षको पूर्ण रूपमा बोनस पनि एकमुष्ट उपलब्ध गराउँछ।
ओके,
यो कुरा भनेको कहीँ पनि पाइँदैन। 1 लाख
बोनस चाहिँ सर कस्तो वार्षिक रूपमा?
वार्षिक रूपमा बोनस उदाहरणको लागि हामीले 15 वर्षको बिमा गर्छौँ भने 20 लाखको 15 वर्षको बिमा गर्छौँ भने 1,45,000 प्रिमियम आयो उदाहरणको लागि भने 1,45,000 हामीले बचत गरेर यदि एक वर्ष नपुग्दै बिमितलाई केही भइहाल्यो भने, पूर्ण रूपमा अशक्त भइहाल्नु भयो भने पनि 20 लाख रुपियाँ त तुरन्त दियो, तुरन्त पाइयो।
राइट, तुरुन्तै पाइयो।
त्यसपछि बिमा शुल्क पूर्ण रूपमा छुट भयो। अब हामीले त्यो 1,45,000 चाहिँ 15 वर्षसम्म बचत गर्नु पर्थ्यो, पूर्ण रूपमा छुट भयो, त्यो पनि त हाम्रो बचत हो नि, त्यो पनि बचत हो।
यस,
सँगसँगै अवधि समाप्तिमा 15 वर्ष कम्प्लिट हुँदै गर्दा तपाईँको 20 लाख रुपियाँ प्लस 20 लाखको 15 वर्षको बोनस टेन्टेटिभली हिसाब गर्ने हो भने अराउन्ड 40 लाख रुपियाँ बिमाको प्लस बोनस हो।
ओके,
अराउन्ड 40 लाख रुपियाँ चाहिँ न्यूनतम पनि उहाँले त पाउनुभयो नि। अब त्यही कुरा उहाँले चाहिँ 1,41,000 रुपियाँ चाहिँ लगेर यदि फिक्स डिपोजिट गर्नुभएको थियो भने उहाँले कति पाउनुहुन्थ्यो?
ब्याज मात्रै।
ब्याज मात्रै पाउनुहुन्थ्यो, लगभग अराउन्ड 14-15 हजार।
हजुर
त्यो 14-15 हजार र यता इन्सुरेन्समा गरेको त्यो 20 लाख रुपियाँ फर्स्टमा बिमित चाहिँ पूर्ण रूपमा अशक्त हुने बित्तिकै र तपाईँको 14 वर्षको बिमा शुल्क मिना अराउन्ड लगभग 18 लाख चान्सुन प्लस अवधि समाप्तिमा टेन्टेटिभली 40 लाख भनौँ, समेसर प्लस बोनस गर्दै गर्दा लगभग 39 लाख चान्चुन हुन्छ। त्यसलाई 40 लाखै मान्ने भने कम्तीमा पनि 80 लाखको रिस्क कभरेज त गऱ्यो नि, कतिले?
हजुर,
जम्मा 1,40,000-45 हजारले। अब यदि बिमित पूर्ण रूपमा अशक्त नभएर यदि स्पोट डेथ भयो, कुनै दुर्घटना परेर मृत्यु नै हुँदा पनि बिमितको परिवारले कम्तीमा पनि बिमाङ्कको 2 गुणा प्लस बोनस चाहिँ पाउनुभयो।
ओके,
भनेको 20 लाखको गर्दा 40 लाख रुपियाँ प्लस बोनस, यदि सामान्य मृत्यु हुँदा पनि 20 लाख रुपियाँ प्लस बोनस त एनी टाइम पाउनुभयो। कमसेकम पनि हामीले बिमा गरिसकेपछि हाम्रा सन्ततिको लागि अरू केही छोडेर जान सकेनौँ भने पनि कमसेकम हामीले बोकेको ऋण धनको जति पनि दायित्व छ त्यो त छोडेर नजाउँ न। यो कुरा बिमाले रिस्क कभरेज गर्ने भयो। त्यही कुरा हामीले फिक्स डिपोजिट गर्दा त पाउँदैनौँ।
पाउँदैन। यस,
फिक्स डिपोजिट नगर्ने भन्ने फेरि त्यो कुरा होइन, फिक्स डिपोजिट पनि गर्नुपर्छ, तर सर्टेन हिस्सा जति पनि हामीले बोकेको सम्पत्ति तथा दायित्वको भार छ त्यो भार चाहिँ कम्तीमा पनि कभरेज हुने तरिकाले तपाईँ हामीले बिमा गर्न सकियो भने यो त हाम्रो लङ टर्म भिजन हो। बिमा भनेको लङ टर्म भिजन हो, सर्ट टर्म हुँदैन।
यस, करेक्ट। भनेपछि गाइज यहाँहरूले यो कुरा बुझ्नु पर्यो कि जब हामी विदेशमा काम गर्छौँ, महिना मरिसकेपछि स्यालेरी प्राप्त गर्छौँ र सीमित रकम हामी घरमा घर खर्चको लागि पठाउँछौँ है। अनि बचेको पैसा चाहिँ सामान्य नर्मल सेभिङ एकाउन्टमा राख्ने प्रवृत्ति छ तपाईँ हामी सबैको। इभन फिक्स डिपोजिटमा राख्नलाई पनि तपाईँहरू डराउनुहुन्छ। किनकि म आफैले पनि ब्याङ्किङ क्षेत्रमा काम गर्दाखेरि साउदी, कतार, दुबई यी देशहरूमा विशेष गरी अझै पनि खाता नखोल्ने दाजुभाइहरू धेरै भेटेको छु मैले है। अब त्यो सीताराम सर के छ भने नि, विदेशमा धेरै साथीहरू हुनुहुन्छ, यहाँ फिक्स डिपोजिटमा राख्दा पनि पैसा ब्याङ्कले खाइदिन्छ भन्ने डर छ एउटा है। त्यो म आफैले देखेको, नेपाली क्याम्पमा गएर मैले त्यो हेर्दाखेरि एउटा सर्वे गर्दाखेरि त्यो पनि पाएँ। अब जीवन बिमा त कहाँको कुरा, उहाँहरूले झट्ट विश्वास गर्न सक्नुहुन्न है। तर साथीहरू यति बेला म प्रवास टेलिभिजनबाट बोल्दैछु, जहाँ हामी 1,27,000 सब्सक्राइबर छौँ र तपाईँहरूको उन्नतिको लागि, तपाईँहरूको करियर ग्रो यानि कि तपाईँहरूको फाइनेन्सियललाई चाहिँ एउटा म्यानेज गर्ने सवालमा हामी डिस्कस गर्दैछौँ आजको कार्यक्रममा है। फिक्स्ड डिपोजिटमा राख्नुहुन्छ Sunrise Bank, Himalaya Bank, Lakshmi Bank, हरेक ब्याङ्कका प्रतिनिधिहरू विदेशमा बस्नुहुन्छ है। र उहाँहरूले फिक्स्ड डिपोजिट गर्नका लागि तपाईँलाई एउटा फर्म दिनुहुन्छ र तपाईँले केही एमाउन्टहरू फिक्स्ड डिपोजिटमा राख्नुहुन्छ, नेपाल आएपछि निकाल्ने तपाईँहरूको उद्देश्य हो। त्योभन्दा पनि एक्स्ट्रा अब जीवन बिमा है, सरले भनिसक्नुभयो होइन। अब त्यो फिक्स्ड डिपोजिटमा तपाईँले राख्नुभयो भने त्यसको ब्याज पाउनुहुन्छ। ठ्याक्कै अहिले रेमिटेन्सको ब्याज भनेको 12% दिन्छ होइन, विदेशबाट खोलेको खाता 12% ब्याज आउँछ। सपोज 10 लाख रुपियाँ राख्नुभयो भने 10 लाखको ब्याज र साउ मात्रै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ विदेशबाट, होइन सर?
हो, एकदम सही।
फिक्स्ड डिपोजिटको त्यही नै कुरा भनेपछि साउ प्लस ब्याज, त्यो बाहेक फिक्स्ड डिपोजिटको अरू केही पनि छैन एकदम होइन।
हो, छैन, एकदम
सेभिङको हिसाबले ए जिन्दगीमा म केही पनि रिस्क लिन्न, जे छ ठिक छ, चट्ट नेपाल गएर निकाल्छु भन्ने हो भने ठिक छ होइन। तर त्यो बाहेक अब त्यही पैसा यतापट्टि जीवन बिमामा लगाउनु पर्ने भयो भने के हुन्छ त? फाइदाहरू सरले भनिहाल्नुभयो। एक, रिस्क कभरेज। यस, विदेशमा कुनै पनि बेला जे पनि हुनसक्छ होइन। र तपाईँ हामीले कमाउने जेलसम्म हाम्रा परिवार सुरक्षित छन्, उनीहरूको तपाईँको हाम्रा बालबच्चाहरू पढेका छन्, लेखेका छन् होइन। अब घर परिवार राम्रोसँग चलेको छ। जब हाम्रो कमाउने बाटो तपाईँ हामी चाहिँ एउटा रोकिन्छ, त्यो इन्कम सोर्सेसहरू रोकिन्छ, त्यति बेला परिवारमा तनाव हुन्छ। भनेपछि त्यो तनावलाई बिमाले मुक्त गर्छ।
मुक्त गर्यो एकदम।
हो सर, एकदम क्लियर हो है। अब त्यस कारणले पनि तपाईँ हामीले चाहिँ यो जीवन बिमालाई एकचोटि सोच्नु होला। नबुझेको कुरा कमेन्ट बक्समा मजाले लेख्नुहोस्। एउटा त रिस्क कभरेज भयो, अर्को बोनस भयो होइन त। अनि त्यसपछि 3 वर्षमा लोन पनि पाइन्छ होइन।
हो,
3 वर्ष पुगिसकेपछि त्यो लोन चाहिँ कसरी दिन्छ सर? अलिकति कति पर्सेन्ट हो कि कस्तो छ यसको?
यस्तो हुन्छ, जीवन बिमामा हामीले बिमा गरिसकेपछि बिमा गरेको 3 वर्ष अवधि समाप्तिमा यदि हामीलाई पैसा आवश्यक पर्छ भने कर्जाको रूपमा चाहिँ हामीले बचत गरेको पैसा अथवा त्यसको सरेन्डर भ्यालु भन्छ। सरेन्डर भ्यालु भनेको चाहिँ अहिलेको प्रेजेन्ट भ्यालुको 90% सम्म चाहिँ हामीले बिना झन्झट तुरुन्तै कर्जा पाउन सक्छौँ।
भन्नाले सर 3 वर्षमा मैले 1-1 लाख जम्मा गरेँ 3 लाख भयो, ल 2-2 लाख जम्मा गरेँ 6 लाख भयो।
जस्तो
अब मैले 3 वर्षमा कति लोन पाउँछु?
यस्तो हुन्छ, त्यो अमाउन्ट भनेको चाहिँ हाम्रो बिमाको पोलिसी हेरेर, बिमाको अवधि हेरेर, अनि बिमा कम्पनीको बोनस रेट हेरेर तलमाथि पर्ने हुन्छ।
ओके,
जस्तो यसलाई अझै क्लियर हुन कहाँनिर जरुरी छ भनेको सरेन्डर भ्यालु भन्छ बिमाको भाषामा हो।
सरेन्डर भ्यालु अलिकति क्लियर गरिदिनुहोस् त।
सरेन्डर भ्यालु भनेको चाहिँ, सरेन्डर भ्यालु भने चाहिँ कस्तो भ्यालु भने अहिलेको प्रेजेन्ट भ्यालु। हामीले बिमा त 15 वर्ष अवधिको लागि गऱ्यौँ, उदाहरणको लागि 15 वर्ष अवधिको लागि बिमा गर्दै गर्दा 15 वर्ष अवधिको बिमा गर्दै गर्दा अहिलेको त्यसको भ्यालु चाहिँ कति हो त, हामीले कति पैसा बचत गऱ्यौँ र त्यसको अहिलेको भ्यालु कति हो।
ओके ओके, 6 लाख बचत गरेँ होला।
मानौँ 6 लाख रुपियाँ बचत गरियो भने अराउन्ड तपाईँको बिमा पोलिसी हेरेर इन्डोमेन्ट पोलिसी छ भने लगभग लगभग 5,40-50 हजारसम्म चाहिँ
ए भनेपछि जम्मा गरेको रकमभन्दा अलिकति कम हुन्छ हो सर?
जम्मा गरेको रकमभन्दा अलिकति कम हुन्छ।
ए मैले चाहिँ अलिकति बढी हुन्छ भन्ने सोचेको थिएँ सायद।
होइन, यस्तो छ, यो चाहिँ अवधि अनुसार बढी पनि हुन्छ।
ओके,
फेरि 3 वर्षमा गर्दा चाहिँ बढी हुँदैन, अलिकति कम हुन्छ।
हो,
जब अवधि बढ्दै जान्छ हामीले बचत गरेको पैसाभन्दा बढी नै आउँछ।
ओके,
जस्तो अब अर्को कुरा, कर्जा निकाल्दै गर्दा बिमामा ब्याजदर भनेको बैङ्कहरूको जस्तो फ्लक्चुएट हुँदैन, लगभग लगभग एउटा फिक्स नै हुन्छ, 10% हुन्छ।
ओके।
र यो कर्जा लिँदाखेरि हामीलाई सेवा शुल्क तथा अन्य कुनै पनि शुल्क लाग्दैन। तपाईँ हामीलाई अहिले कर्जा आवश्यक पऱ्यो भने तुरुन्त गएर हामीले
ओके
बिमा कम्पनीको ब्रान्चमा जाने बित्तिकै लगभग हामी गएको आधी घन्टा एक घन्टाभित्रमा चाहिँ कर्जा पाइसक्छौँ, समय पनि लाग्दैन।
सर, यसमा इन्ट्रेस्ट कति लाग्छ? ब्याज हामीले तिर्नुपर्छ?
10%, 10%।
ओके, 10% ब्याज तिर्नुपर्छ या।
र यो सँगसँगै अर्को कुरा महत्त्वपूर्ण कुरा के पनि छ भने बैङ्कहरूको जस्तो हामीले मन्थली इन्स्टलमेन्ट पे गर्नु पर्दैन, 6-6 महिनामा पे गर्ने हो।
ओके।
त्यो पनि सकिन्छ, हामीले सामा ब्याजै पे गर्छौँ, ब्याज बोकेर त हामी बस्दैनौँ। यदि सकिएन भने पनि बैङ्कहरूको जस्तो अनिवार्य तपाईँको तिर्नै पर्ने भन्ने खालको चाहिँ हुँदैन।
बस्दैनौँ।
6 महिनामा हामीले ब्याज मात्रै तिरे पनि सामा नतिर्दा पनि प्रब्लम हुँदैन।
ए ए ए ए ओके।
र कर्जा लिने टाइममा यो सुविधा पनि हुन्छ कि जस्तो बिमित गएर मलाई पैसा आवश्यक पर्यो भन्ने बित्तिकै बिमा कम्पनीले के प्रपोजको लागि मात्र भनेर पनि सोध्दैन, प्रपोज पनि सोध्दैन, यति सजिलो छ।
ए ए ए सर, होइन, मैले कुरो बुझिनँ। त्यो भनेपछि मैले सपोज 5 लाख हाराहारीमा ऋण लिएँ भने मैले चाहिँ त्यो ब्याज मात्रै बुझाए हुन्छ, 5 लाखको ब्याज मात्रै बुझाए हुन्छ भनेपछि कर्जा चाहिँ कहिलेसम्म क्लियर गर्नुपर्ने हुन्छ हामीले ऋण?
ब्याज मात्रै बुझायो बिमा अवधिभर, बिमा अवधिभरसम्म
ओ ओके, भनेपछि 15 वर्ष। ओके, यो चाहिँ एउटा मेन फाइदा लाग्यो मलाई। यस गाइज, ओके, तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन भन्नाले सपोज तपाईँ हामीले 3 वर्ष पुगेपछि लोन लिन्छौँ, त्यो लोन चाहिँ ब्याज मात्रै बुझाउने र त्यसको जुन एउटा सामा हुन्छ, स्यामा चाहिँ जति वर्षको बिमा गरेको छौँ त्यो वर्षभित्रमा क्लियर गरे हुने रहेछ।
मजाले भयो।
यो मेन फाइदा रह्यो।
सँगसँगै अर्को यसमा अलिकति जोड्नुपर्ने कुरा के छ भने तपाईँ हामीले आज सर्भिस चार्जहरू केही पनि नलाग्ने, जस्तो ऋण हामीले उदाहरणको लागि 1 लाख रुपियाँ कर्जा लिन्छौँ भने 1 लाख रुपियाँ पाउँछौँ र हामीले त्यो ब्याज पनि जति दिन हामीले पैसा चलाउँछौँ त्यति दिनको मात्रै लाग्यो, नचलाएको दिनको ब्याज लागेन।
ओके। ए ए अँ अँ
र आज हामीले कर्जा लिएर 2 दिनपछि गएर चुक्ता गऱ्यौँ भने 2 दिनको ब्याज लाग्यो र 4 दिनपछि फेरि हामीलाई कर्जा आवश्यक पऱ्यो भने तुरुन्तै जान सकियो।
राइट,
भनेको यति सजिलो भयो, सर्भिस चार्जहरू केही लागेन, डकुमेन्टेसन झन्झट पनि केही पनि भएन। बिमा पोलिसी र एउटा नागरिकताको कपी लिएर जाँदा पुग्छ, हामीले साक्षी जमानी कोही लानु पर्दैन, यति सजिलो हुन्छ, तिर्न पनि सजिलो, निकाल्न पनि सजिलो।
हजुर। ओके, भनेपछि समग्रमा जीवन बिमाले रिस्क कभरेज, लोन पाइने सुविधा, बोनस पाइने सुविधा, यिनै कारणले गर्दा यो फिक्स्ड डिपोजिटभन्दा जीवन बिमा राम्रो छ भनेर सरले भन्नुभयो। सरको क्षेत्र यो पऱ्यो। फेरि यसो भनिरहँदा त्यो अब सरको क्षेत्र भएको हुनाले उहाँले त्यो भनेको हुनसक्छ, त्यो चाहिँ तपाईँहरूले को बुझाइ हो होइन। तर मेरो बुझाइ चाहिँ साथीहरू, फिक्स्ड डिपोजिटभन्दा जीवन बिमा धेरै राम्रो छ र अन्य विषयमा छलफल हामी आगामी कार्यक्रममा गर्छौँ। आफ्नो महत्त्व छ
अब फिक्स डिपोजिटमा राख्दै गर्दा सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको त रिस्क कभरेजको पाटो हो नि त।
हो,
भोलि हुन सक्ने सम्भावित जोखिम त्यो त फिक्स डिपोजिटले कभर गरेन भने बिमाले रिस्क कभरेज गर्यो, एउटा निश्चित रिटर्न पनि दियो र त्यसको लागि हामीले केही सोच्नै परेन।
गरेन। ब्याङ्कको लागि फिक्स्ड डिपोजिट आफ्नो ठाउँमा महत्त्वपूर्ण छ, जीवन बिमाको क्षेत्रमा जीवन बिमा महत्त्वपूर्ण छ।
आफ्नो ठाउँमा
अब यसलाई छुट्याउने जिम्मेवारी तपाईँ हाम्रो।
एकदमै।
अन्य विषयमा जानकारीको लागि अर्को भिडियोमा हामी उपस्थित हुनेछौँ। गाइज, तपाईँ पनि जीवन बिमासँग इन्ट्रेस्ट हुनुहुन्छ भने प्लिज यो हाम्रो स्क्रिनमा देखाइरहेको नम्बर छ, यो हाम्रो वाट्सएप नम्बर हो। तपाईँ अन्य क्वेसनको लागि यसमा हामीलाई कल गर्न सक्नुहुन्छ। जीवन बिमाको लागि हामी तपाईँहरूलाई सपोर्ट गर्नेछौँ। Thank you very much for watching my video till time. Wherever you are, take care. आफ्नो ख्याल गर्नुहोला, घर परिवारलाई माया ममता देखाउनुहोला र यदि विदेशमा हुनुहुन्छ भने प्लिज यो भिडियो सक्दो सेयर गरिदिनुहोस् ताकि जीवन बिमाको महत्त्व सबैले बुझ्नुहोला। Thank you and Jay Nepal.